छुट्टै हुन्छ, तर धान हाम्रो परदेशदेखि पूर्व बाख्राङदेखि लिएर पश्चिम उसम्म आफ्नो मातृभाषा अनुसार आफ्नो ठाउँ अनुसार यो असारे गीत गाइन्छ। धन्यवाद, फेरि बाँचेमा भेटौँला हजुर। धन्यवाद है।
धेरै धेरै धन्यवाद छ। बोल्ने व्यक्तिहरू यहाँ हाम्रा अतिथिहरू यता बसेर बोल्नुहुनेछ। मैले देखिरहेको छु प्राइम टाइम्स एचडी कि हामीले अलि अगाडि नारायण दाईलाई बोलाएको। नारायण
अर्पण गर्दछौँ। यहाँको आगामी दिन सृजनशील एवं ऊर्जाशील बनोस्। राष्ट्रिय धान दिवस तथा रोपाइँ उत्सव कार्यक्रम संयोजक शिखरजङ श्रेष्ठ, दीपक कुमार रिसाल नगर प्रमुख गोकर्णेश्वर नगरपालिका प्रमुख अतिथि, कमल सरगम सचिव, चन्द्रमणि गौतम अध्यक्ष राष्ट्रिय लोक सञ्चारकर्मी नेपाल, मिति 2082।
मैले देखिरहेको छु चर्चित लोकदोहोरी गायक रवि कार्की, रवि कार्कीलाई पनि अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। स्टेजमा आउनु होला रविजी थोरै। त्यसै गरी चर्चित लोकदोहोरी गायक सरोज लामिछानेलाई पनि स्टेजमा आएर अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। र अब रोपाई भनिसकेपछि अब केही क्षणमै प्रमुख अतिथिको आगमन हुँदैछ। हामी औपचारिक रूपमा कार्यक्रम अगाडि बढाउनेछौँ र कार्यक्रमलाई अझै तपाईँले सफल बनाउनका लागि थोरै ठाउँ छोडिदिनु होला। अगाडि अगाडि बस्ने ठाउँहरू धेरै छ, खाली छ, तपाईँले अलिक पर पर गइदिनु होला। टाढा टाढाबाट आउनुभएका धेरै हुनुहुन्छ यहाँ। मैले जानकारी पाएको छु राष्ट्रिय लोक सञ्चारकर्मी नेपालको यो भव्य कार्यक्रममा राष्ट्रिय लोक तथा दोहोरी गीत महासंघ नेपालका पूर्व अध्यक्ष आदरणीय वरिष्ठ लोकदोहोरी गायक बद्री पङ्गेनीको पनि आगमन भइसकेको जानकारी पाएको छु। दाइलाई पनि हामी यो कार्यक्रम स्थलमा बोलाउनेछौँ। अनि सँगै हामीसँग विशिष्ट अतिथि आदरणीय व्यक्तित्वहरू पनि हुनुहुन्छ।
राष्ट्रिय लोक सञ्चारकर्मी नेपालले आयोजना गरेको रोपाइँ उत्सवमा सहभागिताका लागि कागेश्वरी क्षेत्रका वरिष्ठ व्यक्तित्वहरूको उपस्थिति भएको छ। त्यसै गरी प्रमुख अतिथिज्यूको पनि आगमन भइसकेको छ। यति बेला गोकर्णेश्वर नगरपालिकाका मेयर आदरणीय कुमार रिसालज्यूको आगमन भएको छ। र अब हामी औपचारिक ढङ्गबाट केही समयमा नै कार्यक्रम सुरुवात गर्न गइराखेको यहाँहरूलाई
वाद्यवादनका साथीहरूले बाजालाई पनि रोकिदिनु होला। अब हामी कार्यक्रमलाई औपचारिक ढङ्गबाट सुरुवात गर्न गइराखेका छौँ।
वाद्यवादक साथीहरू यता आइदिनु होला, यतै अगाडि आइदिनु होला। यहीँ अब हामी औपचारिक कार्यक्रम शुभारम्भ गर्ने तयारीमा छौँ। वाद्यवादक साथीहरू, वाद्यवादक साथीहरू, वाद्यवादक। राष्ट्रिय लोक सञ्चारकर्मी नेपालले आयोजना गरेको मानव रोपौँ मरी फलाउँ कृषि हाम्रो संस्कृति र जीवनको जीवन। गोकर्ण महिला सञ्जालकी अध्यक्ष शान्ति नेपाललाई पनि अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। माओवादी केन्द्र काठमाडौँ जिल्ला सचिव महेश्वर फुयालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रदेश सेक्रेटरीका अध्यक्ष केशव सापकोटाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कागेश्वरी मनोहरा 6 का वडा अध्यक्ष प्रकाश फुयालजीलाई पनि अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु भने सामाजिक अभियन्ता परशुराम आचार्यज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी माओवादी केन्द्रका युवा नेता घनश्याम गौतमलाई पनि अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु भने त्यसै गरी समाजसेवी तथा अभियन्ता दुर्गा सापकोटाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी किशोर पुरासैनी, सुभाष पुरासैनी र जोधा फेरि पनि स्टेजमा आज हामीसँग बद्री दाई हुनुहुन्छ, उहाँले आगमन भएको छ। दाईलाई यहीँबाट फेरि पनि अतिथिको आसन गरिदिनका लागि स्टेजमा आइदिन अनुरोध गर्दछु। र मैले अघि नै नाम लिएको थिएँ मन्जु पौडेल, लोकप्रिय लोकदोहोरी गायिका, उहाँलाई पनि अतिथिको आसन गरिदिनका लागि अनुरोध गर्दछु। र हाम्रा सञ्चारकर्मी साथीहरूले यो प्रिजा गौतमलाई पनि अतिथिको आसन गरिदिनका लागि अनुरोध गर्दछु।
यो धान दिवसमा खुसी हुनुहुन्छ नि? राष्ट्रिय लोक सञ्चारकर्मी नेपाल हार्दिक हार्दिक स्वागत गर्दछ।
हामीहरूले पनि यो हेर्ने मौका पायौँ बाबु। 30 वर्ष रोपेको धान के आज रोपेको होइन, आज त यी अब एउटा यत्रो यत्रो गह्रो छ।
यो राष्ट्रिय लोक सञ्चारकर्मी नेपाल तपाईँहरूलाई थाहा नै छ, 2063 सालमा हामीले लोकगीत लोकसङ्गीतको 62 सालतिर लोकगीत लोकसङ्गीतको कार्यक्रम चलाउने, पत्रकारिता गर्ने, लोक पत्रकारिता गर्ने कलाकार।
हामीहरूले त चाहिँ बिघा बिघाका प्लट हाँस्ने ज्यान हो यो। त्यसले गर्दाखेरि अब यो थोरै भए पनि एउटा संस्कृति झल्काउन त अब आउने पिँढीलाई भन्ने।
लगायत सम्पूर्ण कलाकार र विशेष गरेर आज धान उत्सवमा आउनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई नमस्कार। मेरो सम्पूर्णलाई जय नेपाल। हाम्रो उद्देश्य भनेको अहिले नेपालले 21 अरबको चामल चाहिँ निर्यात गर्छ, आयात गर्छ, पहिले निर्यात गर्छ, अहिले आयात गर्न थालेको छ। अब हाम्रो घर बारीहरू सबै प्लटिङ भइसक्यो, खेती गर्ने ठाउँ छैन। अहिले हाम्रो खेती गर्ने ठाउँ गोकर्णेश्वर नगरपालिका।
लगायत सबै सूर्यनारायण दाईहरू सबै जानु होला त्यहाँ उद्घाटन समारोहमा। गुरु साहबलाई म स्टेजमा आइदिन अनुरोध गर्छु। किनकि एकैछिन बस्नुपर्छ, आफ्नो आफ्नो कार्यक्रम छ, थोरै सम्मान गरेर जानु होला। थोरै सम्मानको टाइममा होला। पनि आजका अतिथिहरूलाई पहिला सम्मान गरिहाल्नु सिधै। अब हामी पाँचजनाको सम्मान कार्यक्रम तर्फबाट रोकिहाल्छौँ है त। भर्खरै संस्थाका संस्थापक अध्यक्ष अब यो युनियनका गुरुवर्ग उपस्थित हुनुहुन्छ, उहाँलाई पनि हार्दिक अनुरोध गर्दछु त्यतिखेरमा। र सम्मानित व्यक्तिहरूलाई सुरुमा हामी सम्मान गरेर कार्यक्रममा केही साथीहरू पनि आउँदैछ, पानी पाइजान्छ।
पाकेर गयो माला बोकेर पाकेन लोरी, पाकेर गयो माला बोकेर पाकेन लोरी। एकरो माया के महिमा हुन्छ लाउ माया दोहोरी, लाउ माया दोहोरी कान्छी लाउ माया दोहोरी। एकरो माया के महिमा हुन्छ लाउ माया दोहोरी। ओहोरी एकरो माया के महिमा हुन्छ लाउ माया दोहोरी। पाकेर गयो ओ माला बोकेर लौ पाकेन लोरी। एकरो माया के को महिमा हुन्छ लगाइदेऊ माया दोहोरी। रमाइलो ठाउँको भिन्नाडा गाउँको पाकेछ गिरौला, रमाइलो ठाउँको भिन्नाडा गाउँको पाकेछ गिरौला। मरेछु भने यतिकै भइगयो बाँचेमा फिरौला, बाँचेमा फिरौला कान्छी बाँचेमा फिरौला। एकरो माया बाँचेछु भने आउला बाँचेमा फिरौला। हो होरी हो